नेपाल र वेस्ट इन्डिजले केही दिनभित्र पहिलो पटक 3 खेलको T20I series खेल्दैछन्। यो ऐतिहासिक सिरिज यही 11 असोजदेखि युएईमा आयोजना हुन लागेको हो। श्रृङ्खलाका लागि नेपाल र वेस्ट इन्डिज दुवैले टोली घोषणा गरिसकेका छन्। नेपालले रोहित कुमार पौडेल र वेस्ट इन्डिजले अकिल होसेनको कप्तानीमा टोली घोषणा गरेका हुन्। नेपाली टिममा 3 खेलाडीले पुनरागमन गरेका छन्। पुनरागमन गर्नेहरूमा अलराउन्डर मोहम्मद आदिल आलम, ब्याटर सन्दीप जोरा र स्पिनर ललित नारायण राजवंशी रहेका छन्। उता दुई पटकको T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजले पनि नयाँ पुराना खेलाडी मिश्रित टोली घोषणा गरेको छ। यसैबीच आजको यस भिडियोमा नेपाल विरुद्ध खेल्ने वेस्ट इन्डिजको टिम के कति बलियो छ भन्ने विषयमा चर्चा गर्दैछौँ। वेस्ट इन्डिजले भारत विरुद्धको टेस्ट सिरिजका कारण केही प्रमुख खेलाडी बिना नेपालसँगको श्रृङ्खला खेल्नेछ। उसले T20 टिमका खेलाडी Roston Chase, Brandon King, Shai Hope, Alzarri Joseph र एलिक एथानाजीलाई भारतसँगको टेस्ट सिरिजमा समावेश गरेको छ। उनीहरूको अनुपस्थितिमा वेस्ट इन्डिजले युवा खेलाडीलाई मौका दिएको छ। उसँग प्रारम्भिक ब्याटरको रूपमा काइल मेयर्स, अमिर जाङ्गो र एकिम अगस्टे रहेका छन्। उनीहरूमध्ये अगस्टे र जाङ्गोले T20Iमा डेब्यू गरेका छैनन्। मेयर्सले भने 38 T20I खेलिसकेका छन्। उनीसँग IPL, PSL, BPL लगायत लिग खेलेको अनुभव समेत छ। यस्तै नेपाल विरुद्ध खेल्ने वेस्ट इन्डिजको टिममा अरू ब्याटरको रूपमा जोएल एन्ड्रू, नवीन बिदाइसी, करिमा गोरे र केसी कार्टी रहेका छन्। वेस्ट इन्डिजले बलरको रूपमा Jason Holder, Akeal Hosein, Fabian Allen, Obed McCoy, Ramon Simmonds, Shamar Springer, Jediah Blades र जिसानालाई टिममा स्थान दिएको छ। उनीहरूमध्ये जेसन, अकिल, फाबियन र समर अलराउन्डर समेत हुन्। समग्रमा वेस्ट इन्डिजको टिम सन्तुलित छ। उसँग हार्डहिटर ब्याटरदेखि विश्वस्तरीय बलरसम्म छन्। नेपाल विरुद्ध खेल्ने वेस्ट इन्डिजका 15 मध्ये 12 खेलाडीले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिसकेका छन्। उनीहरूमध्ये अलराउन्डर करिमा गोरेले अमेरिकाबाट 16 ODI र 8वटा T20I खेलेका छन्। हाल राम्रो लयमा रहेकाले उनले अब वेस्ट इन्डिजको टिमबाट पनि अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्ने सम्भावना छ। गोरेले जारी CPL को 10 इनिङमा 219 रन बनाएका छन्। बलरको रूपमा परिचित उनी पछिल्लो समय ब्याटिङमा सफल देखिएका छन्। Jason Holder, Fabian Allen, Akeal Hosein, Kyle Mayers र ओबेद म्याकोईसँग विश्वका कैयौं चर्चित फ्रेन्चाइज लिग खेलेको अनुभव समेत छ। उनीहरू सबैले IPLमा पनि डेब्यू गरिसकेका छन्। तीव्र गतिका बलर ओबेद म्याकोई र अलराउन्डर फाबियन आलेनले त गत वर्ष वेस्ट इन्डिज एबाट नेपाल विरुद्धको सिरिज समेत खेलेका थिए। उक्त श्रृङ्खला नेपालले 3-2 गुमायो। नेपाल यसपालि त्यो प्रदर्शनमा सुधार गर्दै वेस्ट इन्डिजको प्रमुख टिम विरुद्धको सिरिज जितेर इतिहास रच्ने योजनामा छ। हालसम्म नेपालले कुनै पनि टेस्ट टिमलाई हराउन सकेको छैन। नेपाल यसपालि त्यो उपलब्धि हासिल गर्न पूरा कोसिस गर्नेछ। नेपाल र वेस्ट इन्डिज बीचको खेल 27, 29 र 30 सेप्टेम्बरमा हुने तालिका छ। यो सिरिजपछि नेपाली टिमले ओमानमा आयोजना हुने T20 विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। उक्त छनौट प्रतियोगिता 8 अक्टोबरदेखि आयोजना हुनेछ।